दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँको साथमा एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। पछिल्लो समय निकै चर्चामा रहेका भाइरल झाँक्री हुनुहुन्छ बनझाँक्री, उहाँलाई चाहिँ अहिले प्रहरीले चाहिँ बेलबारीमा राखेको छ। अनि यहाँ बिरामीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको छ, उहाँहरूले पनि आफ्ना कुराहरू राख्ने भन्नुभयो। त्यसैले हामीले उहाँहरूलाई मिडियामा ल्याएका छौँ। सबैजनालाई हामी नमस्कार भन्छौँ है त।
नमस्ते।
भनेपछि अहिले तपाईँहरू उपचार गराउन भनेर आउनुभएको हो, कहाँ कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, मेरो नाम सुमित्रा राई हो। म काठमाडौँदेखि उपचार गराउन आएको हाम्रो धामी झाँक्रीलाई।
हजुर
अनि यहाँनिर अब हाम्रो धामी झाँक्रीले उपचार गराउन आएको। हाम्रो धामी झाँक्री त एकजना भाइले थुकेर थानमा सबै फालिदिएर थुकेर गरेर चाहिँ धामी झाँक्रीले चाहिँ अब उपचार गर्दाखेरि यसो खुकुरीले उसलाई झारफुक गरेको, यसो झारफुक गर्दाखेरि चाहिँ अनि ल यसले काट्नु मार्नु थाल्यो भनेर चाहिँ यो हाम्रो धामी झाँक्रीले पक्रेर यहाँ थानामा ल्याएछ।
हजुर
अनि हामी सबैजना मिलेर यो दिदी बहिनी दाजुभाइ मिलेर यहाँ आएको छौँ। किन हो धामी झाँक्रीलाई लिएको? हामीलाई अब हामी बिमारी छौँ, कसले उपचार गरिदिने हो, कसले धामी झाँक्री गरिदिने हो? जसरी हुन्छ हाम्रो धामी झाँक्रीलाई चाहिँ निकालिदिनु पर्यो।
हजुर
अब यति नै भन्दै दुई शब्द यही टुङ्गाउँछु।
हजुर, भन्नु त जस्तो एक हजुर
नमस्कार, म चाहिँ धरानबाट हो, राजकुमारी राई।
हजुर, अलिक ठुलो बोलिदिनुहोस् है।
हजुर, धरानबाट हो होइन।
हजुर
अनि अब यहाँ हामी त अस्ति पनि आयौँ, फर्केर अब गयौँ। अनि बिमारीको लागि अब उपचार गर्नु नि पाइएन। अहिले पनि अब त्यही उपचारको लागि भनेर हामीले पर्खिरहेको छौँ उहाँलाई। अब उहाँ त यस्तो फस्नु भएछ होइन। अब कुनैले फसाउनु भएकै हो कि यो त षड्यन्त्र नै हो। उहाँ यस्तो मान्छे होइन, त्यसरी अब कुनैलाई त्यसरी फसाउनु भएको पनि होइन, त्यस्तो राम्रो मान्छे होइन।
दुनियाँलाई उहाँ कहाँ कहाँदेखि इन्डिया, काठमाडौँ, पोखरादेखि आएको मान्छेले निको बनाइराख्नु भएको, तर यो चाहिँ षड्यन्त्रै परेको, कुन चाहिँको जाल जुक्तिले जाल गरेर चाहिँ हाम्रो गुरुबालाई फसाएको हो।
हाम्रै धरान लक्ष्मी चोकको पनि अब त्यस्तो अब सिरियस बिमारी अब उता इन्डियामा नसकेको होइन, हजुर, इन्डियामा नसकेको अब त्यस्तो बिमारीलाई पनि उहाँले त्यस्तो राम्रो गर्नुभएको थियो।
हजुर, एकजना बोलिदिनु है।
तर अब राम्रो मान्छेलाई त हाम्रो नेपालमा साँच्चै भन्नुपर्दा त अब हुँदैन होइन मान्छेले। त्यही भएर अब कुनै चाहिँ षड्यन्त्र नै हो कि उहाँलाई अब त्यस्तो नराम्रो गर्नुभएको होइन। हामीलाई यस्तो राम्रो गर्दा पनि यस्तो भयो। अब त्यही भएर हामीले चाहिँ अब उहाँलाई के गरेर हुन्छ, कसरी हुन्छ निकाल्ने प्रक्रिया गरेर अब सबैजना भएर निकाल्ने भनेर चाहिँ हामीले सल्लाह गरिरहेछौँ, कुरा गरिरहेछौँ।
र बिरामी है
उहाँलाई त निकाल्नै पर्छ, हामीलाई त अब उपचार चाहिन्छ। डक्टरले गर्ने उपचार पो डक्टरले गर्ने हो त, हामीले गर्ने त हामीलाई त झाँक्रीले गर्ने त।
त्यो डक्टरले गर्ने उपचारै होइन, हामीलाई धामी झाँक्रीले गर्ने हो।
हजुर, हामीले हामी झाँक्री नै चाहिन्छ, त्यही भएर
ऊ बिरामीहरू त्यस्तो त्यस्तो भन्छ। अनि यहाँ हामी पछाडि थाल्यो भने कसले हामीलाई यहाँ उपचार गर्छ? जसरी हुन्छ हाम्रो धामी झाँक्री चाहियो, जसरी हुन्छ हाम्रो धामी झाँक्री चाहियो।
हजुर हामीलाई चाहिँ जसरी पनि अब चाहिन्छ।
जतिन्जेल भए पनि, जे दसैँ दिन भए पनि, महिना दिन भए पनि, एक वर्षै भए पनि हामी धामी झाँक्रीले निकालेरै छाड्छौँ, कुरेरै लान्छौँ।
तपाईँहरू भनेपछि झाँक्री ननिक्लिउन्जेल तपाईँहरू बस्ने
ननिस्किन्जेल हामी यहीँ कार्यालयमै बसिरहन्छौँ।
हामी त बस्ने हो, त्यही भएर हजुर
भनेपछि अहिले प्रहरी चौकीकै छेउमा हुनुहुन्छ तपाईँहरू, चौकीमै पनि आउनुभयो?
चौकीकै प्रहरी चौकीकै छेउमा छौँ।
हामीले त्यहाँ गेटमा पनि गएर बसेको, अब गेटमा पनि
हजुर
अघि नै गेटमा पनि गएको, अनि अहिले फेरि यहाँ छौँ।
होइन उहाँलाई।
हामी फेरि त्यहीँ गएर पनि जसरी हुन्छ हामी धामी झाँक्री निकालेर
हजुर, फेरि गेटमै जानुहुन्छ?
हजुर, अब हामी फेरि त्यहीँनिर गएर अब बस्ने।
छाड्छौँ।
अब उहाँलाई त हामीले निकालेरै, अब हाम्रो त बिमारीहरू पनि त अब कस्तो अब सिरियस सिरियस बिमारीहरू छ होइन, त्यही भएर पनि हामीलाई चाहिँ झाँक्री चाहिँ हामीलाई चाहिन्छ के।
बोल न बहिनी, यो चाहिँ निकाल न हौ।
हजुर हजुर, भनेपछि झाँक्रीलाई ननिकालुन्जेली तपाईँहरू जहाँ जहाँबाट टाढाबाटै आए पनि
ए त्यो बाहिर बाहिर यहाँ कोही दाजुहरू बाहिर
हजुर, नजाने, हामी त निकाल्ने हो उहाँलाई त।
तपाईँहरू नजाने है। हजुर, अलि यता आइदिनु न ल थोरै।
म चाहिँ काठमाडौँबाट आएको होइन।
हजुर
अब यहाँ आउँदाखेरि चाहिँ के सुन्नु पऱ्यो भने यस्तो भयो अरे। म त कल गरेर अब मेरो त खास शनिबारको दिन चाहिँ 15 गते चाहिँ मेरो घरमा धामी बसाउने भनेर सोचेको थिएँ होइन।
हजुर
यहाँ आउँदा चाहिँ यस्तो दुःखको कुरा सुन्नु पऱ्यो।
अनि कति दुःख लाग्यो।
काठमाडौँबाट आएको फर्स्टमा मिडियामा आउँदाखेरि नै मैले कल गरेको उहाँ डिबी सरलाई चाहिँ होइन, यस्तो ननिक्लिनु।
हजुर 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 हजुर, हुन्छ हुन्छ, बोल्नुहोस् बोल्नुहोस्, हुन्छ हुन्छ।
अनि त्यसपछि उहाँलाई फोन गरेर मैले म यसरी आउँदैछु भनेको थिएँ, तर यहाँ आउँदा यस्तो भएछ। यस्तो त गर्नु पाइँदैन होइन। एउटा पागल जस्तो एक्टिङ गरेर आएर थानमा थुकेर होइन त्यो
त्यो पागलै होइन, त्यो पागलै होइन।
त्यो पागल त होइन नि,
दुनियाँ गरेर त्यस्तो त गर्नु पाइँदैन नि
त्यसलाई उचालेको छ कुन चाहिँले, त्यो कुन चाहिँ
पागल
होइन।
मिडियाले उल्टापाल्टा।
मान्छेले एकचोटि पो आउँछ होइन कि तिनचोटि
पहिले त्यो नाङ्गे नाङ्गे आउँदाखेरि
अनि त उसलाई
दोहोऱ्याएर आउँछ।
त्यत्रो दुई तिनचोटि आउँदा त किन त्यसले उयो गरेन?
पनि त झाँक्रीलाई पनि त कमसेकम केही रिस त हुन्छ, अब चढ्यो नि त होइन।
हजुर
गुरु रिसाएपछि त अनि कुटपिट त भइहाल्छ नि अभियसली, किन हुँदैन होइन।
कुटपिट भइहाल्छ। त्यो काटमार गर्नु खोजेको पनि होइन, उसले काट्नु खोजेको पनि होइन, त्यो उसको चाहिँ बिमारलाई
हामीलाई नर्मल मान्छेले आएर हामीलाई टच गरेर हामी कुट्छौँ भनेपछि
हजुर,
शान्ति गरिदिनु खोजेको हो।
उहाँलाई त झन् होइन। अब त्यस्तो गरेपछि त हामीलाई चाहिँ झाँक्री चाहियो हो कि होइन भन्नुहोस् त।
हाम्रा पनि छन् गुरुबाहरू छन्, बाजेहरू छन्, हामीलाई थाहा छैन र।
हामीलाई त चाहिन्छ, झाँक्री नै चाहिन्छ।
हामी उपचार गर्न आएको मान्छे हो, हामी काठमाडौँबाट आएको छौँ।
हामी डक्टरले गर्ने उपचार पो हामी हस्पिटल जाने हो त, झाँक्रीले गर्ने त हामी झाँक्रीकोमै आउने हो।
हामी दुनियाँ बिरामीहरू छन् भएको छन् होइन। किनभने अब हामीलाई त झाँक्री चाहियो जसरी पनि, हो कि होइन भन्नुहोस् त। जे गरेर पनि झाँक्री त चाहियो चाहियो।
भनेपछि तपाईँहरू झाँक्री
चाहियो चाहियो
फसाउने षड्यन्त्र हो कि
ननिक्लिउन्जेली रुँगेरै बस्ने, नजाने।
म रुँगेरै बस्यो।
नजाने, हामी त कुर्ने हो।
अरू कतिजना हुनुहुन्छ? अहिले त यहाँ थोरै मात्रै हुनुहुन्छ, उता घरमा पनि धेरै हुनुहुन्छ भन्ने सुन्यो है।
थुप्रैमा हामी धेरै हुन्छौँ। हामी उता पनि अब मन्दिरमा पनि छ, उहाँको मन्दिरमा पनि हुनुहुन्छ, बिमारीहरू कति सुतेर बसिराख्नु भएको छ।
यता हामी अहिले पनि म उहाँको लागि धरानबाट म गाडी रिजर्भमा आएको मान्छे हो कि म।
उहाँ पनि
मलाई पनि हामीलाई
हाम्रो बाहिर हुनुहुन्छ हाम्रो मान्छे पनि।
हजुर हजुर
भनेपछि तपाईँहरू अहिले यहाँ चौकीसम्म आउनुपर्ने कारण चाहिँ झाँक्रीलाई छिटै रिहाई गरियोस्, हामीले उपचार पाइयोस् भनेर आउनुभएको।
हो, हाम्रो उपचार पाइयोस् होइन, झाँक्रीलाई रिहाई हुनु पर्यो।
हजुर, अब हामी त अनि अब उहाँले नै अब होइन गरिराख्नु भएको। अस्ति पनि हामीले आएर अब त्यस्तो राम्रो गर्ने मान्छेलाई अब उहाँले अहिले अब केही षड्यन्त्र गरेर फसाइराख्नु भएको छ होइन।
हजुर,
त्यो अब त्यो जुन चाहिँ त्यो मान्छे थियो नि, अब त्यो दिन आउने त्यो फसाउनु खोज्ने फसाउने षड्यन्त्र गरेर आउनु भएको थियो, उहाँलाई चाहिँ अब राम्ररी हजुर
हो त नि, हाम्रो लुगाले मात्रै पनि फुकेर हामी ठिक भएको मान्छे पनि हो कि। काठमाडौँबाट मैले एकचोटि लुगा मात्रै पनि पठाएको हो, लुगाले पनि म ठिक भएको मान्छे हो
ए लुगाले मात्रै हेर्दा पनि ठिक भयो।
लुगाले मात्रै
कि।
तपाईँ बिरामी हुनुहुन्थ्यो त्यतिखेर है?
म बिरामी थिएँ कि
हजुर, तपाईँले लुगा मात्रै पठाउँदा पनि तपाईँलाई फुकेर ठिक भएको।
फुकेर ठिक भएको। त्यसपछि म अहिले चाहिँ किन आयो मेरो घरमा लगेर चाहिँ 15 गतेको दिन चाहिँ थानैमा धामी नै
धामी बसाउनु
हामीले पनि हजुर
बसाउँ भनेर आएको
मैले पनि
हामीले पनि ल्याएको,
होइन काठमाडौँबाट।
त्यही सोचेको थिएँ, धामी बसाउनु भनेर नि मैले पनि
हामीले पनि यो झाँक्रीलाई उता घरमा पनि लगेको।
उहाँलाई हामी एकदम विश्वास साथ गरेर आएको हो, तर अहिले आउँदाखेरि यस्तो हुँदाखेरि त हामीलाई त होइन नराम्रो
दुःख लाग्यो।
जस्तो
दुःख लाग्छ,
नराम्रो लाग्छ नि, दुःख लाग्छ।
यो कुरो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो, के के भएको जस्तो लाग्यो? यो चाहिँ कसरी उहाँहरूको गल्ती भएर ल्याउनु भएको हो कि अथवा के भयो, गल्ती नभए त ल्याएको होइन होला, के छ त यसमा चाहिँ?
होइन होइन, यो त तपाईँको सिधै षड्यन्त्र हो, यो त
हाम्रो धामी झाँक्रीको गल्ती नै छैन, यो षड्यन्त्र परेको हो।
हजुर हजुर
फसाउनु भएको हो कि यो त झाँक्रीले फसाउनु भएको हो। झाँक्री यदि नराम्रो मान्छे हो भने तपाईँको झाँक्रीले गर्नुभएको उपचारै नलाग्ने हो भने तपाईँले इन्डियाबाट त्यस्तो त्यस्तो सिरियस मान्छेहरू कस्तो राम्रो बनाएर पठाउनु भएको छ होइन।
त्यही त त्यत्रो बिरामी ठिक भइसक्यो अहिले होइन।
हामीलाई पनि राम्रै गर्नु भएको छ उहाँले।
जस्तो जानु
हजुर
र यदि हामी निकै नभएको उहाँले उपचार गर्दाखेरि पनि हामीलाई केही नै भएन भने त हामी किन आउँथ्यौँ
यहाँ सिकित्सा बिरामी नभएको चाहिँ भागेर चाहिँ बिरामी चाहिँ यहाँ बस्नु जानु जानु तपाईँ पनि जानु।
हजुर। भनेपछि सुन्नु न एकछिनको, तपाईँ के हुन्छ, जस्तो उहाँलाई के बिरामी अहिले बस्न उभिन पनि नसक्ने अवस्था हुन्छ, के भएको छ तपाईँलाई?
लुगाले पनि ठिक भएर त हामी यहाँसम्म आएको।
के भएको के अब हस्पिटलको दबाईले ठिक नभएर यहाँ ल्याएर ठिक हुन्छ भनेर लिएर आएको, लड्छ कि ऊ जानुपर्छ गयो।
ए है, ठिक छ ठिक छ, हुन्छ तपाईँ जानुहोस् है। दर्शक यहाँ धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ घरमा पनि धेरैजना हुनुहुन्छ बिरामी भन्ने कुरा छ।
भयो होइन,
अब यहाँ हजुर
हजुर घरमा हाम्रो त मम्मी पनि अब माइती मम्मी पनि बिमारी हुनुहुन्छ। अस्ति हामीले त अब घरमा पनि लगेको उहाँलाई होइन।
हजुर
अब राम्रो उहाँले गर्नुभएपछि अब हाम्रो त परिवारमा पनि धेरै राम्रो हुनुभयो।
तिनजना लङ्घ्याङ के हो यस्तो, यो सदाय जतिकै भयो त यो हामीलाई चाहिँ फेरि
आमाले अब खाना खानुहुन्न थियो, आमा त
म त हिँडेँ।
हजुर हुन्छ हजुर
पहिल्यैदेखिको बिमारी रोगी हुनुहुन्थ्यो, उहाँले गर्नुभएपछि धेरै राम्रो गर्नुभएको थियो होइन। अहिले फेरि अब त्यस्तै हाम्रो ठुलो मम्मीको छोरी पनि बिमारी, धेरै बिमारी हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँले नै गर्नुभएर झाँक्रीले नै राम्रो गर्नुभयो।
हजुर
त्यही विश्वास लागेर चाहिँ हामी अस्ति पनि आयौँ अनि यस्तो काण्ड भएछ अनि फर्केर गयौँ के हामी।
हजुर
अनि फर्केर गयौँ। अहिले पनि हामीले अब कहिले निस्किनुहुन्छ र हामीले अहिले पनि अब मैले मम्मीलाई लिएर आउने थिएँ, अब मम्मी फेरि पानी चाहिरहेको छ, अब टोइलेटको असुविधा भयो, त्यही भएर नत्र हामीले मम्मीलाई पनि मैले लिएर आउनु पर्यो भनेर मैले भनेको थिएँ। हामीलाई त अब राम्रो झाँक्री नै चाहिरहेछ, हामी राम्रो मान्छेको खोजीमा छौँ। अब तपाईँको त्यो कुन चाहिँ त्यो मान्छेले फसाएको छ नि, त्यो मान्छेलाई पनि राम्ररी तपाईँहरूले पनि अब उसको परिवारलाई सोध्नुहोस् होइन। त्यो राम्रो नेतले आएको मान्छे नै होइन कि त्यो दिन हामीले
हजुर। जस्तो गाउँमा गएर बुझ्दाखेरि चाहिँ धेरैजनाले चाहिँ उहाँ मानसिक रोगी हो भनेर सोद्धाखेरि उहाँलाई मानसिक रोगी हो भन्ने मान्छे चाहिँ मानसिक रोगी हो, त्यो मान्छे भनेको हाम्रो स्कुलमा पढाउने टिचर हो भनेर भन्नुभएको थियो क्या धेरैजना गाउँलेले।
तपाईँको हामीले पनि हेरेको छौँ, हामीले त्यो युट्युब पनि हेऱ्यौँ। यदि तपाईँको त्यो मानसिक रोगी हो भने त्यो टिचर जस्तो मान्छे चाहिँ अनि कसरी चाहिँ टिचर गर्यो भन्नुहोस् न।
हजुर
अनि ती तिनचोटि एकै ठाउँमा ती तिनचोटि आउँछ एकै ठाउँमा, अनि उसले खोजेको छ मेरो मिडिया मेरो मिडिया भनेर खोजेको छ, त्यो उसको षड्यन्त्र हो कि, त्यो उसको षड्यन्त्र हो।
हजुर।
तपाईँले अनि त्यहाँ झाँक्रीलाई हामीले मिडियामा हेऱ्यौँ, झाँक्रीलाई पनि तपाईँको केही नगरिकन आएर थपक्क झाँक्रीलाई पनि निकालेर लानु भएको छ कि, त्यो उसको षड्यन्त्रै हो।
भनेपछि एक किसिमले प्रहरीले जब झाँक्रीलाई लिन जाँदाखेरि पनि केही मिडिया, सीमित मिडियाहरू सँगसँगै पुगेको भन्ने कुरा थियो, त्यो कुरा चाहिँ कस्तो छ?
तपाईँको त्यहाँनिर केही नभइकन हजुर त्यो त एकदमै त्यो त सही हो, त्यो मिडियाको पनि गल्ती छ त्यहाँनिर होइन। त्यो मान्छेको त्यो केही उसले प्लानिङ नगरिकन त्यो आएको होइन कि त्यहाँनिर।
हजुर हजुर
उसले यदि राम्रोसँग ऊ आएको हो भने, ऊ बिमारी भएर आएको हो भने त उसले राम्रो त्यहाँ उपचार गरेर गइहाल्थ्यो नि होइन। ऊ ती तिनचोटि आउनु, त्यस्तो झगडा गर्नु, अनि फेरि यहाँनिर उसले गरेको कुनै पनि त्यहाँ राखेको छैन, मिडियामा राखेको छैन। हामीले कतिचोटि हेरिसक्यौँ उसले त्यहाँ कति गरेको छ, उसले थुकेको छ, अन्डा फुटाएर रक्सी
हजुर
आउन आउनु बोलिदिनु नि एक दुई शब्द आउन।
बोतलमा राखेको रक्सीहरू फुटाइराखेको छ, त्यो त त्यहाँ राखेको छैन नि। उसले त केही षड्यन्त्र प्लानिङसँगै आएको छ कि त्यो मान्छे
तपाईँ पनि दुईचोटि आयो नि त,
हजुर हजुर
दुईचोटि फर्केको होइन, बोल्नु न।
प्लानिङ आएर झाँक्रीलाई फसाउने तरिकाले नै आएको हो, त्यही भएर यस्तो भएको हो कि झाँक्रीलाई चाहिँ हामीलाई चाहिँ निकाल्नै पर्छ, हामी त निकालेर त्यो त एकदमै ठुलो षड्यन्त्र छ यहाँ त।
हजुर, अलि यता आइदिनुहोस् न है तपाईँको कुरा। भनेपछि फसाउनलाई नि षड्यन्त्र ठुलो भएको छ भन्ने छ तपाईँहरूको कुरा। हामीसँग एकजना दाई पनि हुनुहुन्छ, उहाँ पनि उहाँ कहाँबाट हुनुहुन्छ?
हामी धरानबाट आयो कि।
ए हजुर, के थियो भनिदिनुहोस् न हजुरलाई लागेको कुरा।
हजुर, दुईचोटि हामी पनि धामीको लागि आएको हो होइन।
हजुर
के गर्नको लागि भन्दा यो अनि जस्तो अब त्यसरी चाहिँ जस अब के भन्नु, अब के भन्नु मैले होइन, जस्तै कि अब त्यसरी केस परेर समातेर लगेछ होइन धामी दाइलाई चाहिँ।
ठुलो बोलिदिनुहोस् न है। हजुर,
र त्यहाँदेखि जस अब दुईचोटि हामी दुःख मात्रै पाइयो होइन, जे अब जहाँसम्म सत्यता के हो होइन,
त अब त चाहियो नि हामीलाई झाँक्री
अब त चाहियो, अब
के कसो
चाहियो, हामीलाई त झाँक्री निकाल,
आज छोड्नै पर्छ नि होइन।
हो, त्यसले गर्दा हामीलाई पनि चाहिन्छ भन्ने चाहिँ एउटा
हामीलाई त छोड्नुपर्छ। कि चाहिँ त हाम्रो, कि चाहिँ त हामी अब त्यहाँनिर आएर गेटमै हामीले बिमारी नै त्यहीँनिर राखेर हामीले अब त्यहाँनिर हामीले उपचार गरी माग्नु पर्ने हो कि होइन?
हामीलाई त चाहिन्छ, हामी पनि काठमाडौँबाट आएको, यति टाढोबाट आएको।
झाँक्रीलाई त्यहाँ निकालेर हजुर चौकीमै हामीलाई अब त्यहाँनिर चौकी गेटमै हामीले त्यहाँ बिमारी ल्याएर राखेर त्यहीँ अब ढोल ढेङ्ग्रो गराउनु लाउनु पर्ने हो कि चाहिँ त नत्र उहाँहरूले छोडिदिनु पर्यो नि त।
प्रहरी चौकीमै भन्नुभएको
एकजनाले गल्ती गर्छ, अब त्यो मान्छेले गल्ती गरिरहेछ अनि झाँक्रीलाई फसाएर हुन्छ। अब त्यहाँ त झाँक्रीलाई त हामीलाई त निकालिदिनु पर्यो नि त। यहाँ त सयौँ मान्छेहरू बिमारी भएर आइराखेको छ, कस्तो कस्तो मान्छेहरू बिमार भएर त्यस्तो सिरियसली भएर आउनु भएको छ, उहाँहरूलाई पनि त उपचार हुनु पर्यो नि त। अब यी हामीहरू नै अब यस्तो भएर आइरहेको छौँ, हामी पनि त अब कति अब घरबाट होइन उपचार पाइन्छ भनेर आइराखेको छौँ, एउटा विश्वासले आएको छौँ त। हामीलाई राम्रो गर्नु भएको छ उहाँले, हामीले पनि बोलाएको हो धरानमा, घरमै बोलाएर राखेर उहाँहरूलाई गरेको राम्रो भएर एउटा मान्छेको विश्वास हो नि त।
भनेपछि तपाईँहरूले पहिले पनि गराउँदाखेरि राम्रो भएर अझै फेरि आउनु भएको है।
एकदमै हजुर हजुर राम्रो भएरै आएको हजुर।
भनेपछि धेरैवटा केस चाहिँ राम्रो भएका केसहरू छन् धेरैवटा केसमा, जस्तो यो केसमा पनि एक किसिमले भन्ने हो भने उहाँ सुरुमै आएर थानमा नाङ्गै जसो कपडाहरू सबै खोल्ने, महिलाहरू माताहरूमाथि हातपात गर्ने।
छन्।
अन्डरवेयरहरू खोलेर तपाईँको होइन यो
अनि
हजुर,
भन्नै पर्ने नै छ, उहाँले गर्नुभएकै सबै क्रियाकलाप त हामीले भन्नुपर्छ नि त।
अब त्यो कुरा लु यो ढाँटेको कुरा भन्ने हो भने त्यो गाउँले सबैले बोलेको कुरा छ।
त्यो चाहिँ तपाईँको त्यहाँनिर छैन, सबैले देखिराख्नु भएको छ होइन। अब त्यस्तो त्यस्तो गर्ने चाहिँ उहाँले त्यो गर्दाखेरिको चाहिँ त्यो भिडियो गरेको छैन कि।
हजुर
त्यो चाहिँ किन नगरेको त होइन?
अनि जब कि तपाईँले अब गुरुलाई देउता चढ्दाखेरि कस्तो हुन्छ भन्नुहोस् न होइन?
हजुर
तपाईँ हामीलाई पनि त चाहिन्छ नि त, तपाईँहरूको घर परिवारमा पनि त बिमारी भयो भने चाहिँदैन, धामी चाहिन्छ नि। डक्टरले बिमारी निको पार्ने त धामीले त धामीले निको पार्ने त डक्टरले त गरिदिँदैन नि त।
हजुर
अनि त्यस्तो त्यस्तो गर्दाखेरि पनि अब उहाँले त्यस्तो षड्यन्त्र लिएर आएर झाँक्रीलाई फसाउनु खोज्छ भने हामी त मान्दैनौँ नि।
हजुर, भनेपछि एक किसिमले यहाँ ल्याउनुको कारण चाहिँ अब जस्तो कुटपिट भयो भन्ने हिसाबले छ नि त, त्यो चाहिँ के हो त?
त्यो होइन, त्यो होइन, कुनै हालतमा त्यो होइन।
कुटपिट भन्नेलाई चाहिँ के भन्नुहुन्छ त?
तपाईँको त्यो त देउता चढेको हो, त्यो कुटपिट भएको होइन।
त्यो देउता चढेपछि त अब
त्यो देउता चढेपछि तपाईँको हामीले कुनै त अब उहाँको देउता चढिसकेपछि हामीले बोल्दाखेरि त कुनैलाई अब डिस्टर्ब हुन्छ भने होइन, त्यहाँनिर अब बोल्नु हुँदैन, चुप अब हामीले साइलेन्ट भएर सुन्नुपर्छ भने त्यो त अब तपाईँको थुक्दाखेरि झाँक्री जस्तो मान्छेलाई देउता आइराखेको मान्छेलाई थुकेर अनि तपाईँको अन्डा फोडेर अन्डा फुटाइदिएर राखेको थानको रक्सी सामानहरू झाताधुल्ला गरिदिएर कुन चाहिँ देउता मान्छ भन्नुहोस् न?
हो, त्यहाँ नाङ्गो त्यो त्यस्तो गर्दाखेरि त
झाँक्री जस्तो मान्छेमा अब जिउमा देउता चढिराखेको हुन्छ, हामी जस्तै नर्मल भएर बस्नु भएको भए त उहाँले त्यस्तो गर्नु नथ्यो। अब उहाँलाई त त्यस्तो देउता चढेपछि त देउता बौलिएको हो नि त, त्यो त केही गर्नुभएको होइन, झाँक्रीले त्यस्तो गर्नुभएको होइन, उहाँले चाहिँ नराम्रो गर्नुभएको।
देउताले त्यस्तो गरेको हो नि, त्यही त
त्यो मान्छेले चाहिँ त्यही झाँक्रीलाई फसाउनुको लागि षड्यन्त्र लिएर आएको हो कि, त्यो त 100% हो।
भनेपछि एक किसिमले गाउँमा गएर बुझ्दाखेरि उहाँको मानसिक अवस्था चाहिँ एकदम राम्रो छ भनिसकेपछि त यहाँ आएर त्यसरी त्यो क्रियाकलाप चाहिँ किन गराउनु भयो त भन्ने पनि धेरैको क्वेसन उठेको
त्यो राम्रो छ, राम्रो छ। टिचर जस्तो बोर्डिङको टिचर भनेर त्यत्रो भनिराख्नु भएको छ। हामी
हो, त्यो त छ नि, त्यो
छ।
त त्यो बिमारी हामी त भन्दैनौँ,
क्वेसन त भइहाल्छ नि।
हजुर
बिमारी मान्छे हामी भन्दैनौँ, इङ्ग्लिस बोल्ने मान्छे बोर्डिङको टिचर भनेर भनिराख्नु भएको छ। उहाँको घर परिवारले पनि कति अब त्यहाँ कुरा फुस्काउनु भएको छ कि हामीले हेरिरहेको छौँ। अब टिचर हो यस्तो थिएन, त्यहाँको छिमेकीहरूले पनि भनिराख्नु भएको छ राम्रो यस्तो होइन, पागल होइन भनेर कतिले भनेको छ होइन। त्यो त पागल मान्छे त्यस्तो गर्छ गर्दैन नि, कुनै हालतमा त्यस्तो गर्दैन।
त्यो षड्यन्त्रै गरेछ कि एकदम हो, अब एकदम प्लानिङले गरेछ त्यो कुरा भनेको होइन।
त्यो त षड्यन्त्र उसले बक्काइदा प्लानिङ लिएर आएको हो कि कसरी यो झाँक्रीलाई कसरी फसाउनु भनेर चाहिँ उसले चाहिँ प्लानिङ लिएरै आएको हो।
हजुर, तपाईँ के भन्दै हुनुहुन्छ?
अब त्यो प्लानिङले त फसायो नि होइन, भन्नुहोस् न।
लगभग त्यस्तै होला, प्लानिङ भयो त्यस्तो होला।
अब त्यो प्लानिङ बिना त कसरी कसरी हुन्छ?
त्यो त प्लानिङ नै हो। तपाईँको त्यहाँनिर अब हेर्दाखेरि पनि झाँक्रीले लिनु आउँदाखेरि तपाईँको एकदमै होइन साइलेन्टमा लगेर अनि
अनि गल्ती त अब झाँक्रीलाई मात्रै चाहिँ किन अहिले त्यस्तो छ होइन, हो कि भन्नुहोस् न।
हजुर हजुर
थपक्क टिपेर ल्याएर गाडीमा हालेर लगेको छ। त्यो त प्लानिङ हो कि बक्कैदा प्लानिङ हो।
अनि उसलाई चाहिँ हस्पिटलमा राखेको छ अरे, हो कि होइन?
हजुर भन्ने कुरा।
होइन हो कि होइन?
अब त्यो त अहिले अब
झाँक्रीलाई मात्रै दोषी किन ठहरायो, यहाँ ठहराइरहेको छ, हो कि होइन भन्नुहोस्।
छैन नि, झाँक्रीको दोष छैन, झाँक्रीको त दोष छैन।
अरूले अरू बाहिरकोले त गरिरहेछ होइन, त्यस्तो हुँदैन। हामीलाई त अब झाँक्री चाहियो आज, हो कि होइन?
हस् त ल, हामी अन्तिममा छौँ कि अन्त्यमा तपाईँहरूले जस्तो यहाँ अहिले थानामै छेउमै आउनु भएको छ होइन,
आज हामी लुगा
हजुर
त्यसो अघि गएर बुझ्नु पनि भयो होइन, त्यहाँ गएर
हजुर, हामीले अब त्यहाँनिर अब बुझ्यौँ होइन, हामीले त अब
अन्तिम माग के छ तपाईँहरूको?
हामी त छोड्नुपर्छ, जसरी पनि चाहिन्छ।
हामी त आज जसरी पनि हामीलाई रिहा हुनुपर्छ, हाम्रो झाँक्री हुनुपर्छ होइन, नत्र हामी बिमारीलाई ल्याएर हामी त्यहीँ राखिदिने हो कि।
हामी कहाँ कहाँबाट आएको छौँ होइन, हामी बिरामी पनि छौँ होइन, म पनि बिरामी नै हो होइन।
भनेपछि तपाईँहरू बिरामी ल्याएर बरु त्यहीँ राख्नुहुन्छ।
हजुर, हामी भएन भने हामी त बिमारी नै त्यहीँ ल्याउने हो नि।
चौकीमै अब फुक्नु जाने हो हामी नत्र होइन।
हामी सामानहरू पनि ल्याउनु लगाइरहेको छौँ होइन, हामीले त्यहीँनिर ढोल ढ्याङ्ग्रो गराउने हो कि चाहिँ त अब त्यहाँ इलाका प्रशासनहरूले पनि हामीलाई दिनु पर्यो त्यहाँनिर उपचार गर्नु, दिनु भएन भने हामीलाई हाम्रो झाँक्री निकालिदिनु पर्यो, हाम्रो त माग त्यही हो।
हो, हजुर हजुर, निकाल्नु पर्यो। हाम्रो त त्यति हो माग होइन।
हजुर।
हस् त।